पर्यटन डिभिजन कार्यालय कोहलपुर बाँकेको आर्थिक सहयोगमा दलित समुदायको क्षमता विकासका लागि 45 दिने बुटिक तालिम कार्यक्रम कोहलपुर नगरपालिका वार्ड नम्बर 2 आनन्दनगर दलित सांस्कृतिक सङ्ग्रहालय बाँकेमा भइरहेको छ। आज हामी उहाँ सहभागी प्रशिक्षार्थीहरूसँग कुराकानी गर्दैछौँ। कोहलपुर नगरपालिकाभित्रका दलित समुदायका। नमस्ते, के बनाउँदै हुनुहुन्छ नि हजुरले?
सुर्के थैली।
सुर्के थैली। के के चाहिने रहेछ सुर्के थैली बनाउन?
पोत्याहरू, सुइडाहरू।
चाहियो है?
कपडा चाहियो।
कपडा कति मिटर लाग्दो रहेछ?
1 मिटर।
1 मिटर कपडा चाहियो।
1 मिटरै हो कि होइन?
कस्तो लागिरहेछ नि यो तालिम?
राम्रो लागेछ, सिप सिक्न पाए हुन्थ्यो भन्नुभएको छ।
ए, राम्रो छ है।
हजुर।
यो तालिम सिकेर रोजगारी पाउँछु जस्तो लाग्छ?
लाग्छ।
के नाम अरे हजुरको?
मेरो विष्णु विक।
विष्णु विक। कति नम्बर वार्डबाट आउनुभएको?
2 नम्बर।
2 नम्बरै हो?
हजुर।
तपाईँको नाम के पर्यो?
सङ्गीता विक।
के बनाउँदै हुनुहुन्छ हजुरले चाहिँ?
सुर्के थैली।
ए, यो पनि सुर्के थैली नै हो?
हजुर।
ए, भनेपछि छुट्टा छुट्टै डिजाइनको सुर्के थैली बनाइराख्नु भएको छ।
हजुर।
यहाँ आज सहभागी सबैले सुर्के थैली बनाइरहेको हो?
हजुर।
नमस्ते म्याडम।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम शान्ति रोकाया।
शान्ति रोकाया।
हजुर।
के के सिक्दैछन् नि तपाईँका तालिममा सहभागी दिदीबहिनीले?
अब सुर्के थैली सुरुवात भयो, अब आज सकिन्छ होला। अनि भोलिदेखि घुम्टो छ, साडी छ, ब्लाउज छ।
ए, यस अगाडि चाहिँ के सिकाउनु भयो?
यो अगाडि जम्मा 10 दिन जति त भयो होला, सुई चलाउन सिकाएको। अब सुई चलाएर अब फुल कढाई गर्न सिकाएँ। अनि अब चाहिँ अब कढाई त्यो सुई चलाएर पर्फेक्ट भइसकेपछि चाहिँ अब यो बनाउन सिकाउँदैछु।
ए, सबै कोहलपुरभित्रकै हुनुहुन्छ है?
हजुर, सबै कोहलपुर।
अनि अरू के छ यो तालिम दिँदै गर्दाखेरि केही समस्याहरू त छैन?
छैन, त्यस्तो समस्याहरू केही छैन। यो 1.5 महिना तालिम भयो, अलि लामो भएको भए अझ सिक्थेँ कि भन्ने भनाइ मात्र हो।
ए, कति सामान्य यो सबै कामहरू जान्नलाई कति महिनाको तालिमको आवश्यकता पर्छ?
समय। सामान्य यो हजुर। 6 महिना पुरै लाग्छ डिप्लोमाको लागि।
6 महिना पुरै लाग्छ है?
हजुर हजुर।
तपाईँले सर्टिफिकेट पनि दिनुहुन्छ?
हजुर।
ए हस्, धन्यवाद। सङ्घर्ष दलित महिला बचत ऋण सहकारीको अध्यक्ष पनि यतिखेर यो तालिमलाई अनुगमन गरिराख्नु भएको छ। नमस्कार म्याडम।
नमस्कार।
कस्तो लाग्यो यो तालिम तपाईँलाई?
यो तालिम धेरै राम्रो लाग्यो, किनभने अब गर्मीको समयमा घर बसेर सुतेर दिन बिताउनुभन्दा यो तालिम लगेर हाम्रो दिदीबहिनीहरूले केही आय आर्जनमा गर्नुहुन्छ कि भन्ने एकदम खुसी लाग्यो।
अब हजुर त के अरे सहकारीको अध्यक्ष होइन, धेरै सहकारीहरूले चाहिँ ऋण र बचतको काम मात्र गर्दछन्। तपाईँलाई अध्यक्ष भएको नाताले यस्ता कार्यक्रमहरू चलाउनुपर्छ भन्ने त्यस्तो महसुस भयो कि भएन?
महसुस त भयो, तर अब हाम्रो सहकारीले अब यो आय आर्जनको काम अहिलेसम्म गरेको छैन। हामीले उसमा सहकारीमा सेनेटरी प्याडको हामीले काम गरिराखेका छौँ र अब त्यहीबाट हाम्रो महिलाहरूले के 4जना हाम्रो दिदीबहिनीहरूले रोजगार पाउनु भएको छ। अब त्यसमा पनि अब अगाडि अलि बढ्छ कि भन्ने आश छ हामीलाई।
हस्, धन्यवाद। उपाध्यक्ष सीता विश्वकर्माज्यू पनि यहीँ हुनुहुन्छ। उपाध्यक्षज्यू नमस्कार।
हस्, नमस्ते।
कस्तो लाग्यो यो तालिम तपाईँलाई?
यो तालिम मलाई एकदमै राम्रो लाग्यो। यहाँ दिदीबहिनीहरू अहिले त्यत्तिकै खाली समयमा बसिराख्नु भएको थियो, त्यो समय सदुपयोग भइराखेको छ। त्यो भावनाले केही सानो सिपहरू सिकेर सानो आफ्नो लागि केही व्यवसाय गर्न सक्ने खालको हुनुभएको रहेछ भन्ने मलाई धेरै खुसी लाग्यो यसमा।
तपाईँ त अब विभिन्न ठाउँमा आबद्ध हुनुहुन्छ होइन, स्थानीय हाम्रो सरकार कोहलपुर नगरपालिकामा पनि महिलाका नाममा थुप्रै बजेटहरू वर्षै नै खर्च भइरहेको हुन्छ। के सल्लाह सुझाव दिन चाहनुहुन्छ नगरपालिकालाई?
अब व्यवसायहरूको लागि बजेटहरू आएको रहेछ भने त्यसमा पनि हाम्रा दिदीबहिनीहरू गएर त्यो बारेमा बुझेर त्यहाँबाट केही रकमहरू छुट्याइएको रहेछ, कार्यक्रमहरू पार्न सकेर यस्तो खालको कामहरू गर्न सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
सहकारीको अगुवा तुलसी सुनार पनि हुन्छ, उहाँ पेसाले प्रबन्धक पनि हो। तुलसीजी नमस्कार।
नमस्कार।
यसरी दिदीबहिनीहरू घाममा पनि होइन निकै व्यस्त हुनुहुन्छ। दलित सांस्कृतिक सङ्ग्रहालयमा तालिम चलिरहेको रहेछ। यो तालिम हेरेर तपाईँलाई कस्तो महसुस भयो?
एकदम खुसी लाग्यो तालिम चलेको देखेर। अब हामी सहकारीमा अब त धेरै सदस्यहरू हुनुहुन्छ, धेरैले जनाले चाहिँ हाम्रो आम्दानीको स्रोत छैन होइन, बचत त गर्ने हो भन्नुहुन्छ, ऋण लिनुहुन्छ होइन, अब तिर्दाखेरि चाहिँ गाह्रो हुन्छ भन्नुहुन्छ होइन। यस्तो खालको सिपहरू सबै महिलाले सिकेर यसलाई व्यावसायिक बनाउने हो भने कोही पनि महिलाहरू त्यस्तै खाली बस्नु पर्थेन होला। महिलाहरूले पनि आम्दानी गरेर घर चलाउनको लागि श्रीमानलाई सहयोग गर्ने वातावरण बन्थ्यो होला। यो देखेर एकदम खुसी लागेको छ। मलाई आशा छ सबै महिला दिदीबहिनीहरूले यसलाई पेसाको रूपमा बनाउनु हुनेछ।
जिल्लामा थुप्रै थुप्रै सहकारीहरू छन् बाँके जिल्लामा होइन, सबैले बचत उठाउन चाहन्छन्, सबैले ऋण लगानी गर्न चाहन्छन्, तर दिदीबहिनीलाई आत्मनिर्भर बनाउने कुरामा चाहिँ सहकारीहरू चुकेको जस्तो देखिन्छ।
एकदम एकदम
तपाईँहरूका बिचमा छलफल हुन्छ कि हुन्न, सहकारीले पनि केही आय आर्जनका कामहरू, सिपमूलक तालिमहरू चलाउँ भनेर?
यो हामीलाई पनि खट्किरहेको छ र अरूले पनि भन्ने कुरा यही हो होइन। तर चाहिँ के हुँदो रहेछ भने यो सिपहरूको ट्रेनिङहरू सञ्चालन गर्नको लागि पैसाको आवश्यकता पर्छ। अब सहकारीहरूमा यही नै महिला दिदीबहिनीहरूले जम्मा गरेको पैसा हुने हो होइन। त्यसलाई चाहिँ हामीले यस्तो सिपहरूमा अलि प्रयोग गरेर खर्च गरिदिन सक्दैनौँ। त्यही भएर हामीले अरू सिपमूलक संस्थाहरूसँग समन्वय गरेर काम त गर्न सकिन्छ होइन।
सरकारले पनि त तपाईँहरूसँग समन्वय गर्न सक्यो नि होइन?
सरकारले समन्वय गरेर
तपाईँले माग गर्नु भएको छैन है?
सहभागी छनौट गर्ने बेला चाहिँ हामीसँग समन्वय गर्यो भने धेरै महिलाहरूलाई र अब यो सिप सिकिसकेपछि भने सहकारीसँग जोडियो भने उहाँहरूको सिप मर्न पाउँदैन कि, किनभने उहाँहरूलाई पैसाको आवश्यकता पर्दाखेरि पनि हामी हुन्छौँ भने उत्पादन गरेको बिक्री वितरण गर्नको लागि पनि हाम्रो सहयोग रहन्छ। तर धेरै स्थानीय निकायहरूले अब त्यस्तो समन्वय गर्न चाहँदैनन् होइन। र वास्तवमा जति पनि सिप सिकेका महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई कुनै न कुनै सहकारीसँग चाहिँ जोड्नुपर्छ यदि उहाँहरूलाई उद्यमी बनाउने हो भने जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।